हेलो दर्शक नमस्ते, स्वागत छ तपाईँहरू सबैजनालाई नेपाली पोडकास्ट विथ किरणमा चाहिँ होइन। आज मैले फेरि लिएर आएको छु होइन नेपाली पोडकास्ट चाहिँ। अस्ट्रेलियामा विगत 6 वर्षदेखि बस्नुहुने मेरो एकजना अत्यन्तै मिल्ने मित्र, अहिले चाहिँ उहाँ बालाराटमा हुनुहुन्छ। आजको कुराकानी चाहिँ उहाँसँग हुनेछ मेरो। यदि तपाईँहरूलाई हाम्रो कुराकानी चाहिँ मन पर्यो भने होइन, अब लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला प्लिज, किनकि तपाईँहरूको साथ सहयोगको खाँचो छ यो चाहिँ। किनकि आजबाट चाहिँ मैले यो पोडकास्ट सुचारू गरिराखेको छु अब तपाईँहरूकै लागि भनेर, किनकि विदेशमा चाहिँ धेरै मान्छे छन् कि हामी जस्तै नर्मल मान्छेहरू, सबै मान्छेहरू चाहिँ सेलिब्रेटीहरू सबैजनाको लिइरहेको हुन्छ इन्टरभ्यूहरू होइन, ठुलो मान्छेहरूको मान्छे, तर तपाईँ हामी जस्तो मान्छेहरूको चाहिँ कहिले पनि लिँदैनन् होइन। तपाईँ हामी जस्तो मान्छेको कुरा चाहिँ कसले सुन्ने भनेर चाहिँ यो कुरा प्रश्न उठ्दाखेरि चाहिँ कतिपय कुराहरू मलाई पनि मिडियामा गएर बोल्नु मन थियो, मेरो बारेमा भन्नु मन थियो होइन। अब यस्ता कुराहरू नपाएको कारणले गर्दाखेरि चाहिँ आज धेरै कुराहरू सोधबुझ गर्दाखेरि चाहिँ मैले यो पोडकास्ट लिएर तपाईँहरू सामु आएको छु। अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। तपाईँका भाइ छोरा नाति दाईहरू होइन दिदीहरू सबै धेरै मान्छे हुनुहुन्छ होला अस्ट्रेलियामा होइन, उहाँहरूसँग चाहिँ कनेक्ट भएर चाहिँ उहाँहरूको कथा व्यथाहरू चाहिँ तपाईँहरू सामु ल्याउने कोसिस गरिरहेको छु। आजबाट चाहिँ प्लिज तपाईँहरूको माया आशीर्वाद दिनुहोला र यो च्यानललाई लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनु होला। स्वागत छ तपाईँलाई मेरो कार्यक्रममा। तपाईँको नामसहित चाहिँ इन्ट्रोडक्सन दिनु पर्यो प्लिज।
Thank you दाइ। हजुर, मेरो नाम चाहिँ म आशिष सुवेदी, म बालराटमा बस्छु। रिसेन्टली नै मुभ भएको भनौँ, एक वर्ष डेढ वर्ष भयो हामी बालराट मुभ भएको। And I been living in Melbourne since last 6 years दाइ, एज you have said.
हजुर हजुर,
अनि त्यही हो, यो जाडोमा ज्यान तताउने कार्यक्रम भइरहेछ होइन, चिसोमा है।
ज्यान तताउने कार्यक्रम भइरहेछ होइन, अब ठिक छ होइन। भनेपछि अनि तपाईँलाई अब म फेरि सुरुदेखि नै लिएर आउँछु है त गफ गर्दाखेरि। अब यही हो, अब हाम्रो पोडकास्ट भनेर हिँड्ने छ होइन। पोडकास्ट भन्ने बित्तिकै चाहिँ अब सिरियसली लिने पनि कुरो भएन, कतिपय सिरियस कुरा नि हुन्छ, कतिपय चाहिँ अब हामीलाई हुन्छ नि अब रमाइला कुराहरू पनि हुन्छ।
हजुर दाइ, अफकोर्स भएन दाइ, हो नि,
आज अब हाम्रो कुराकानी चाहिँ हाम्रो दर्शक श्रोताबिनहरूलाई अनि हाम्रो आफन्तहरूलाई चाहिँ सबैजनालाई मनपर्छ भन्ने मैले सोचेको छु अवश्य पनि, किनकि यो हाम्रो चाहिँ पहिलो भिडियो चाहिँ फर्स्ट एपिसोड बनाएर चाहिँ हामी हजुरहरूको माझ चाहिँ ल्याउँदैछौँ।
अफकोर्स दाइ, अफकोर्स दाइ।
अनि आशिष भाइसँग चाहिँ गफ गर्दाखेरि चाहिँ होइन, अनि आशिष भाइको चाहिँ अब जीवनमा घटेका घटनाहरू राम्रा नराम्रा सबै कुराहरू चाहिँ तपाईँहरू सामु चाहिँ अब सकेसम्म चाहिँ प्रकट गर्न के भन्छ हाम्रो पस्किन खोज्दैछौँ होइन।
पस्किनेछौँ हामी, पस्किनेछौँ।
अब अवश्य पनि तपाईँहरूलाई मनपर्नेछ। उहाँको जर्नी कस्तो रह्यो नेपालदेखिको अस्ट्रेलियासम्मको, यो बारेमा चाहिँ हामी कुरा गर्नेछौँ आज। र बिचमा गएर उहाँको मनमा लागेको कुराहरू पनि म सोध्नेछु, उहाँलाई केही भन्नु मन छ भने पनि उहाँको कुराहरू पनि तपाईँहरूलाई अवश्य पनि मनपर्नेछ होला, सायद कतिको लागि चाहिँ मोटिभेसन पनि हुनसक्छ।
हजुर दाइ,
प्लिज च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। भाइ फेरि फर्केर आएँ है त।
हजुर दाइ,
अनि भाइलाई अब राम्रो सोध्नु पऱ्यो होइन, अब नेपालमा त तपाईँ के गर्नुहुन्थ्यो होइन, कहिले आउनुभयो, कसरी आउनुभयो अस्ट्रेलिया चाहिँ, के मलाई त्यो विस्तारमा एकचोटि बुझाउन सक्नुहुन्छ त, म लगायत हाम्रा सम्पूर्ण साथीहरूलाई?
हजुर दाइ, एब्सोल्युटली दाइ। हो होइन दाइ, मेरो अब first of all thank you so much for this platform. दाइले यो अपर्च्युनिटी क्रिएट गर्नुभयो है, म धेरै नै आभारी छु तपाईँलाई यो मौकाको लागि।
Thank you भाइ।
अनि अब मेरो बारेमा भन्नुपर्दाखेरि अब सबै मेरो पनि it's similar to अरू सबै हामी सबैको जस्तै कथा नै हो, हसलै गरेर आएको हामी सबै होइन।
अलमोस्ट सिमिलर नै हुन्छ होइन। अब
हसल गरेर आयो। तर त्यही अब दाइ, अब भन्नुपर्दाखेरि सामान्य तरिकाले दाइले सोधेको क्वेसनको एन्सर मेरो सरस्वती भन्दा म नेपालमा चाहिँ 2015सम्म चाहिँ नेपालमै थिएँ दाइ है। I was doing my bachelor degree from JMC पोखरामा है। I'm from Pokhara.
ए त्यो सोध्नै बिर्सेँ क्या भाइलाई, भाइ कहाँबाट भन्दा त बिर्सेँ होइन, भइदिरहेको कि।
नेपालमा चाहिँ है, हो नेपालमा चाहिँ म पोखराबाट दाइ। अनि पोखरा हामी चाहिँ पहिला बिरौटामा, तर अहिले चाहिँ हामी चाउथे दाइ।
पोखरा कुन ठाउँ?
सो म I can't say I'm from one place के, पोखरामा पनि we move around होइन दाइ, धेरै यताउता भयो है।
हुन त म पनि गएको छैन है पोखरा नगएको। ठिक छ।
तर एनिवे, सो म चाहिँ पोखराबाट दाइ। अनि I was studying, I was doing my bachelor degree, अनि I was doing music at the same time.
ओ त्यो टाइममा म्युजिक पनि गरिने, सिङ्गर के अब हुन्छ नि, अब त्यो टाइम चाहिँ त पुरा drummer.
म्युजिक गरिन्थ्यो दाइ, किनभने माहौल I used to sing दाइ, so I did a bit of singing होइन।
oh
त्यो समयमा चाहिँ त्यो माहौल त्यस्तै थियो, ठाउँ त्यस्तै छ।
हो, रमाइलो इन्भाइरोमेन्ट होइन। ए, पोखरा भनेपछि सबजना फेरि दङ्ग पर्छ नि त।
पोखरामा भएपछि त्यो माहौल त्यस्तै छ दाइ। सो त्यही भएर पनि होला I was inspired. अब हाम्रो दाईहरूबाट धेरैजना मान्छेहरूबाट त्यो छ हो सर्कलमा हो, दाईहरू सबै त्यस्तो थियो।
ए, दाईहरू चाहिँ जस्तै सिङ्गरहरू, अब यो कलाकारिता क्षेत्रमा हुनुहुन्थ्यो,
अनि त्यो राम्रो अपर्च्युनिटी थियो मलाई त्यो समयमा, त्यो गरेँ, म्युजिक गरेँ केही समय चाहिँ दाई।
केही म्युजिक भिडियोहरू नि निकाल्ने हो कि जस्ट कन्सर्टहरू मात्रै गर्ने हो?
नै कन्सर्टहरू गरियो, अनि अब केही लाइभ सोहरू पनि गरियो। We used to go sing in bar, we used to have like few shows lined up weekly, अनि त्यस्तो थियो। अनि we had a very good band, केटाहरू जे होस् रमाइलो थियो, त्यो समय रमाइलो थियो। अनि they still doing, all my friends they still doing music.
ए, अझै गरिरहेको छन् उनीहरू सबैजना?
केटाहरू गरिरहेछ। I can't disclose the name, I don't know if I can or not, but they still doing होइन।
दामी दामी।
अनि राम्रो छ सबै केटाहरू, तर म चाहिँ अब I had different situation होइन।
मलाई म्युजिक क्षेत्रमा लाख मनपर्ने मान्छे हो क्या। म ट्राई गर्छु म्युजिकहरू होइन। अब हाम्रोतिर चाहिँ के हुन्छ भने काठमाडौँतिर हामी सिन्धुपाल्चोकको मान्छे होइन, नर्मली हामीले चाहिँ के गर्छ भने लोकदोहोरी प्याटर्न परेको पऱ्यो हुन।
हजुर दाइ,
हामी त यङ हुँदाखेरि एउटा भनौँ न, हाम्रो टाइमतिर हुँदाखेरि जस्तो भाइहरूले कन्सर्ट गयो भने हामी त्यो टाइमतिर चाहिँ पप गीतहरू सुन्थ्यो होइन।
हजुर हो नि दाइ,
अब सुगम पोखरेलहरू होइन, थुप्रै छन् नि कलाकारहरू, त्यो टाइमतिर थुप्रो थियो क्या।
हजुर दाइ, हजुर अफकोर्स दाइ, अनि
अब खुब मजेदार हुन्छ क्या, एउटा उमेर हो त्यो भने चाहिँ इन्जोयमेन्ट त बवाल हुन्छ नेपालमा। अब त्यही भएर नेपालको याद आइरहन्छ क्या हामीलाई।
अफकोर्स दाइ, हो नि दाइ,
अब हामी विदेशमा छौँ होइन, नेपाल कहिले जाउँ कहिले जाउँ भइरहन्छ नि होइन। तर यहाँ आइसकेपछि एउटा केही न केही बाध्यताले हामी अड्किने मात्रै हो। भनेपछि अब उहाँ चाहिँ कन्सर्टहरू गर्नुहुन्थ्यो, एउटा म्युजिक फिल्डमा हुनुहुन्थ्यो, एउटा भनौँ न अब रमाइलो रङ्गमञ्चमा हुनुहुन्थ्यो। अब त्यसपछि चाहिँ कसरी चाहिँ तपाईँ अब यो देश आइपुग्नु भयो त?
अफकोर्स दाइ। त्यस्तो हजुर दाइ, अब मेरो चाहिँ रियल हसल चाहिँ अब 2015बाट सुरु भयो। किनभने 2015मा चाहिँ त्यो समयमा नै हो मैले सोचेको, I thought moving to New Zealand, then के भयो कुराहरू के के it didn't work out है। So I decided to go to Dubai. मेरो फ्यामिलीहरू almost every one of my family member they still in Dubai के। मेरो हजुर फ्यामिलीहरू they were there from long time.
ए, दुबईमा सबैजना फ्यामिलीहरू चाहिँ
अनि अब मलाई सजिलो भयो त्यो समयमा चाहिँ दुबई जानुलाई। अनि अप्सन थिएँ घुम्न, मेरो मामाहरू, बुवाहरू, काका, अङ्कल, मम्मी, आन्टीहरू सबैजना दुबईमा त्यो समयमा भन्नाले अब मम्मीहरू त घरमा थियो फ्यामिलीको, बट आन्टीहरू सबैजना जाने सिलसिलामा नै चाहिँ दाई, मेरो कजन, मेरो एकदमै मिल्ने बेस्ट फ्रेन्ड अनित दाई है।
के को सिलसिलामा जानुभएको थियो उहाँ चाहिँ? हो,
So he was there for almost 6-7 months म जानु अगाडि चाहिँ।
Anit दाई।
अनि त्यही भएर पनि मलाई जानु मन थियो। अनि एउटा अपर्च्युनिटी पनि मिल्यो, बुवाले चाहिँ ल आइज नि त, come see, maybe you like here भन्ने जस्तो कुरा भयो कि। अब किनभने पढाइहरू पनि त्यस्तै त्यस्तै ब्रेक गरेर म न्युजिल्यान्ड जाने भनेर बसिरहेको थिएँ।
ओके ओके।
अनि के कुरा भएर कुराहरू नमिलेर अनि फक it भनेर चाहिँ म अनि दुबई गएँ कि। भन्नाले अब फेरि दुबई पनि घुम्न रमाइलोको सिलसिलामा गएको थिएँ, गएको थियो।
हो, घुम्नकै लागि भनेर गइयो।
अनि परिवारहरू त्यहीँ भए पछाडि सजिलो भयो, त्यो हसल ससल भएन, त्यस्तो केही भएन, जस्ट फ्यामिली भिजिटको लागि गएको थिएँ।
कति कति बस्नुभयो दुबईमा?
म चाहिँ बसेँ होला दाइ 3.5 वर्ष जस्तो बसेँ दाइ, बसेँ नि दाइ, Long long time दाइ।
3.5 वर्ष बसे। My God.
तर त्यो 3.5 वर्ष कसरी गयो थाहा नै भएन हो। दुबईको मेरो एकदमै स्विट एक्सपिरियन्स छ दुबईमा मेरो एकदमै परिवारै त्यहाँ भयो।
सबै फ्यामिलीहरू त्यहीँ भयो होइन, फ्यामिली इन्भाइरोमेन्ट होइन, एकदम नेपाल छोडेको फिलै भएन एक त।
भएन दाइ, मलाई चाहिँ त्यो चाहिँ सहज भयो है दुबईमा बस्दा, किनभने म मेरो I used to live with my dad है, अनि ड्याड अनि मेरो दाई है, सुनित दाई, अनित दाई, अनि धेरै के अब सबै परिवारसँगै बस्ने एउटै घरमा, त्यही त्यो कहिल्यै विदेशमा जस्तो फिलै भएन कि। जस्ट त्यहाँको लाइफस्टाइल मात्र एडप्ट गर्न पायो होइन, एक्सपोजर भयो कि त्यहाँको लाइफस्टाइलसँग। अनि I pretty much enjoyed it के।
Oh my goodness.
मैले I didn't have anything to complain about my दुबईको experience के।
होइन, चिल लाइफ बिताएर आइयो, यो चिल लाइफ थियो त्यहाँ।
I had a really good time in Dubai है।
Oh my God.
साथीभाइहरू कस्तो राम्रो राम्रो साथीभाइहरू भेट्यो मैले होइन, बेस्ट बेस्ट पिपुल है। मैले अब still I praise them के, अब कति राम्रो साथीहरू भेट्यो होइन। स्ट्रगल पनि भयो पछि कामहरू गर्दै जाँदाखेरि चाहिँ अब रियल हार्डवर्क भन्ने के हो त्यो अब काममा नगएसम्म त कहाँ थाहा हुन्छ। त्यो डिसिप्लिनमा एउटा फ्रेममा बस्नुलाई चाहिँ त्यो अलिकति गाह्रो भइरहेको थियो होइन।
हो नि,
But apart from that everything was very good.
अनि I really enjoyed it and I'm really thankful to Dubai है एज अ होल।
भनेपछि अझै पनि मिस गर्दै हुनुहुन्छ दुबईलाई, फ्यामिली मेम्बरहरू सबै साथ ल्याएर?
भन्दाखेरि म गइरहेको हुन्छु दाइ, म गइरहेको हुन्छु, मेरो समय निकालेर।
ए, यहाँबाट गइराख्नुहुन्छ अझै नि?
Absolutely, in every now and then दाइ, म गइरहेको हुन्छु। लास्ट इयर त होइन, अलिकति अगाडि गएको थिएँ, अब त्यही भेटघाटको सिलसिलामा।
अनि त्यहाँबाट चाहिँ यहाँ कसरी, जसरी अस्ट्रेलिया आउन चाहिँ कसरी चाहिँ अब के गरी चाहिँ त्यो दिमागमा आएर चाहिँ तपाईँ यो ठाउँ आइपुग्नु भयो?
होइन, यस्तो पनि भयो, अब केही समय अब त्यो ठिकै पनि हो, तर अब हुन्छ नि उमेर बढ्दै जाँदा अब धेरै कुराहरू आउँछ होइन।
हो हो,
अनि फेरि हाम्रो नेचर पनि छ त्यस्तै, अब बेटर अपर्च्युनिटी हेरिहालौँ, केही कतै केही भइरहेछ भने why not भन्ने हुन्छ नि त।
एउटा जिम्मेवारी बढ्दै गएको फिल हुन्छ होइन? हो हो,
So I had the opportunity to come to Australia, so I think that was very अब त्यो फर्चुनेट कुरा नै भयो होइन। अब आउने माहौल मिल्यो, ठ्याक्क आइहाल्यो दाइ। म चाहिँ 19मा अलिकति, I know it's bit late, अब 15मै पनि आएको भए हुने हो होइन, तर it's okay, I was prepared, I was के अरे ट्रेन्ड, सबै कुरा मलाई सहज भयो क्या दाइ त्यो।
ए हुने थियो होइन, आएको भए त। सही सही सही।
तर मैले अनि म पनि त्यही रेकमेन्ड गर्छु फेरि अल अफ our viewers है, यो जो पनि हेरिराख्नु भएको छ, please don't hesitate to go to Gulf है।
हो हो, उहाँहरू सबैलाई थाहा हुनुपर्छ यो कुरा चाहिँ।
जाऊ, 2-4 वर्ष एक्सपिरियन्स गर, काम गर, do your hustle there, it's worth to put that effort in that country. Or नेपालमै गर होइन, नेपालमा तिमीलाई ठिक छैन भने Dubai is the best option, go to Qatar है, बहराइनमा जानुहोस्, इजी छ, इजी एक्सेस छ नि त दाइ हामीलाई जानलाई।
हो हो हो,
गयो झ्यापझुप्प काम सिक्यो, कति काम लाग्छ दाइ, कति काम लाग्छ तपाईँले होइन, हामीलाई थाहा छ त, यहाँ आएर स्ट्रगल गर्नुभन्दा त है।
अब भन्नुपर्दा म पनि होइन, अब आजभन्दा अगाडि 2008मा साउदी अरब गएको मान्छे होइन।
ए हो त,
2008मा साउदी अरबको चाहिँ रियाद भन्ने ठाउँमा चाहिँ मैले अलमोस्ट 18 महिना चाहिँ काम गरेको हो क्या त्यो ठाउँमा।
ओके, अँ
मैले भन्नुपर्दा म पनि निकै देश गएको छु, जस्तै मलेसिया गइएन कि, अहिले लास्टमा चाहिँ म टर्की पुगेको थिएँ।
अँ
अनि त्यसपछि चाहिँ अनि नेपाल गएपछि म पनि यहाँ आइपुगेँ हो। भाइको जस्तै हो लगभग, म चाहिँ अलिक धेर घुमेँ होला होइन।
अँ
अब एउटा म चाहिँ कामको सिलसिलाले नि, एउटा समय परिस्थितिले गर्दाखेरि होइन, सबैको जिन्दगीमा एउटै प्याटर्न हुँदैन होइन।
हजुर दाइ, अँ
सबैले अब एउटा स्ट्रगल लाइफ भइहाल्छ, जसरी नै अगाडि पछाडि भए पनि चिल लाइफ पनि बिताइयो होइन जिन्दगीमा।
अफकोर्स अफकोर्स
अनि अब जिन्दगीलाई बुझ्यो भनेपछि चाहिँ अनि एउटा पक्रेर हिँड्यो भने कुनै देश जानु पऱ्यो या केही काम गर्नु पऱ्यो, भोलिको भविष्यलाई हेर्न थालियो क्या, त्यसरी चाहिँ हिँडेको थिएँ।
हो,
अब फेरि भाइबाटै आइपुगेँ म, सरी मैले कुरा काट्दिएँ होइन।
ओके, ठिक छ।
अब किनभने अब भनेपछि कतिमा चाहिँ अस्ट्रेलिया आउनुभयो तपाईँको, कुन इयरमा चाहिँ
म 19 मिड 19तिर आएको थिएँ दाइ, अनि त्यति बेला नै हो दाइ, मिड 19।
त्यतिखेर आइयो?
हजुर दाइ,
कुन ठाउँमा यहाँ फ्यामिलीहरू कोही हुनुहुन्थ्यो कि डाइरेक्ट?
मेलबर्नमा। हजुर, मेलबर्नमा आयो। अब मेलबर्नमा पनि थियो, फ्यामिलीहरू छ मेरो, अलिअलि छ, मेरो कजन्सहरू यहाँ हुनुहुन्छ, मेरो भाइ बिजु अनि दाइ जो मसँग दुबईमा थियो दाइ, he move before me के।
हो
अनि त्यो पनि अर्को एउटा कुरा भयो कि मलाई, फेरि म दाइ भनेर दुबई गएँ, अनि केही समयपछि दाइ फेरि अस्ट्रेलिया मुभ भयो, अनि फेरि दाइ नै फलो गरेर आए जस्तो पनि भयो कि। अनि अस्ट्रेलिया आयो, दाइ थियो, मेरो दुईजना दाजुभाइहरू भएर मलाई धेरै सहज भयो। And my partner Rabina, she was here, अनि it was very good point.
okay.
अनि मलाई यहाँ पनि मेरो सहजै भयो दाइ, अपार्ट फ्रम मेरो लकडाउनको एक्सपिरियन्स, त्यो चाहिँ केही तितो एक्सपिरियन्स चाहिँ लकडाउनमा थियो, त्यो मेरो मात्र नभएर मेलबर्नमा बस्ने प्रायः जसो सबैजनाकै, अब हाम्रो सबैको त्यही नै थियो होला सायद है।
लकडाउन अगाडि ठ्याक्कै आइपुग्यो कि लकडाउन भइसकेपछि आइयो?
लकडाउन अगाडि आयो नि दाइ, थोरै अगाडि, थोरै अगाडि आइयो, थोरै अगाडि आइयो, तर as soon as you thought you're settling down, अब झ्याप्प लकडाउन भइदियो कि दाइ होइन।
लकडाउन अगाडि आइयो। ओके, त्यसपछि गरियो के कस्तो? अब त्यो एउटा छुट्टै आफू मात्रै कि पार्टनर पनि सँगै हुनुहुन्थ्यो त्यो टाइममा?
लगभग सबैजनासँगै पार्टनर थियो।
ओके,
अनि I was in Tassie for bit, अनि टाजमेनियामा पनि केही समय थिएँ म। And I come back to Melbourne, then everything got messed up के त्यो टाइममा चाहिँ है। त्यो टाइममा लकडाउनको समयमा चाहिँ केही कुराहरू मेस्ड अप भयो अब, तर फेरि त्यो कान्ट कम्प्लेन होइन, the whole world was suffering होइन त्यो समयमा, तर त्यो can't complain about that time.
हो, सबै पीडामा थियो त्यो टाइममा होइन। अब
तर things are going good now दाइ है, अपार्ट फ्रम यो चिसो भन्ने ज्यान तताउने कार्यक्रम जारी छ, ज्यान तताउने कार्यक्रम जारी छ है।
यो जाडो महिनामा होइन, कफी हान्दै गरौँ त, कफी चिसिएछ होला बरु होइन।
ल, यो मेरो कफी भ्याएछु त
कफी भ्याइयो त, अब दोहोऱ्याएर हान्नुपर्छ।
अहिले हान्नुपर्छ।
फेरि हान्नु, ब्रेक लिने हो त?
होइन, ठिक छ, let's get it done.
Continue हो।
किन?
त्यसो अब फेरि सोध्नु त परेन होइन, अब हाम्रो पोडकास्टै यही हो कि अब ब्रेक लिने हो भनेर पनि मैले सोधे हो होइन। अब आशिषलाई चाहिँ ब्रेक चाहिँदैन, अब जाडो चाहिँ अलिक बढिरहेको छ कि हाम्रो कफी चाहिँ कन्टिन्यू खाइरहँ भन्ने मात्र हो। अब जाडो महिना, अब गर्मी चाँडै आउँदैछ नि होइन?
छिटै आउँदैछ।
ठिक छ, अब एकछिनपछि चाहिँ हामी ब्रेक लिनेछौँ होइन।
अफकोर्स।
अब अहिले चाहिँ कन्टिन्यू जाउँ। अनि त्यो जुन कोभिडको टाइममा आउने बित्तिकै तपाईँले जब गर्नुभएको थियो कि बसिराख्नु भएको थियो? त्यो टाइमतिर के कस्तो सिनारियो थियो?
कोभिडको टाइममा काम यस्तो थियो कि दाइ, अब म किचनमा थिएँ।
कुन फिल्डमा गरिराख्नु भएको थियो?
कोभिडको टाइमले चाहिँ मलाई कफीहरू गर्न सिकेँ मैले, अलिअलि कफीहरू पनि बनाउनु।
घरमै बसेँ कि?
That was the only thing happening in the industry के। इन्डस्ट्रीमा के थियो भन्दाखेरि चाहिँ किचन सबैजनाको किचनहरू कम्प्लिटली सर्ट थियो कि because everyone was offering takeaway and you don't need five chefs in the kitchen to operate takeaway venue के। Same with the front of the house thing के। फ्रन्ट अफ the हाउसमा पनि तपाईँको you don't need five people to सेक्सन।
एक दुईजना हुन्थ्यो होइन?
अब त्यो चाहिँ हस्पिटालिटीको इन्डस्ट्रीमा है। मेरो चाहिँ फेरि के भयो भन्दाखेरि चाहिँ मेरो मेलबर्न मुभ भएदेखिको मेरो लाइफस्टाइल चाहिँ अब त्यस्तै नै भयो भनेर काम वाइज चाहिँ मेरो इन्डस्ट्री चाहिँ हस्पो भयो होइन, हस्पिटालिटी एउटा इन्डस्ट्री। त्योभन्दा अर्को सेक्टरमा I didn't के अरे अब thought of doing something else के त्यो समयमा चाहिँ, or maybe it was too early for me to choose anything होइन। त्यस्तो समय भयो, तर ठिकै छ, it's right. अनि त्यस पछाडि अरू अरू गरियो यताउता कामहरू, जे पनि गरियो।
जे पनि कोभिडको त्यो टाइम चाहिँ बिताइयो, जे होस् सुखले भन्दा पनि दुःखले पनि बिताइयो, सुख पनि अब नजान्ने चिजहरू पनि जान्ने होइन। त्यो जे होस् त्यो एउटा कालखण्ड चाहिँ पार गरियो।
गरियो दाइ।
अनि त्यसपछि चाहिँ तपाईँ अहिले के गर्दै हुनुहुन्छ अनि अब तपाईँको
अहिले चाहिँ दाइ स्टिल अब मैले चाहिँ मेरो काम वाइज चाहिँ I'm still doing the hospo होइन, यही इन्डस्ट्रीमा नै छु। तर अहिले केही समय चाहिँ म इभेन्टहरू गरिरहेको हुन्छु।
इभेन्टहरू गरिरहेको
हजुर दाइ। अनि नेपालमा पनि I have few projects lined up है। अब हाम्रो नेपालमा पनि सानो बिजनेस छ, family business, we are trying to do it होइन, अब trying to grow it bigger के दाइ।
grow.
अब anyway, shout out to my भाइ अजित है,
म पनि हेर्नेवाला छु है नेक्स्ट टाइम चाहिँ भेट्छु म पनि।
Shout out to Ajit for running के अरे अब यो हाम्रो बारीमा एसेन्स मणिपाल, तपाईँ पोखरा जानुभयो भने चाहिँ मणिपाल हस्पिटल नजिकै एउटा सानो जस राम्रो cozy organic restaurant, farm to plate टाइपको एउटा त्यो कन्सेप्टको चाहिँ हाम्रो रेस्टुरेन्ट छ बारीमा एसेन्स।
डेफिनेटली जानेछु त्यो ठाउँमा।
You can go and taste our food. यो चाहिँ रियल अर्ग्यानिक फुडहरू केटाहरूले राम्रो कन्सेप्टबाट गरिरहेछ and I been monitoring them होइन। अब यताउता हेरेर whatever I can help them with, I'm trying my best होइन। यहाँबाट त्यो चाहिँ एउटा छ। अब अरू अरू कुराहरू पनि छ, जस I'm doing few things.
ठिक हो, ठिक हो। अब धेरै ठाउँमा धेरै चिज गर्नु भन्दा सक्नु सक्दैन होइन र?
है।
हो नि।
होइन, सबैलाई हेल्पफुल गरौँ, हेल्प गर्ने यताउता कम्युनिटीमा यताउता गर्ने त्यो त्यस्तो चक्करहरू चलिरहेछ होइन।
हेल्पिङ नेचरै सबभन्दा ठुलो कुरो होइन र? ठिक, सही सही, बवाल लाग्यो यार। अनि भनेपछि अहिले पढाइ सढाइ चाहिँ सकिसक्यो यहाँको?
त्यस्तो छ दाइ। पढाइ सक्यो दाइ, पढाइ सक्यो। अहिले कति समय, अहिले चाहिँ कस्तो भने पछाडि फ्री पनि भइरहेछ, तर at the same time like खोज गर्ने समय के यो, अब यो खोजिराख्ने समय, के गर्ने अब त्यो ग्राइन्डिङको टाइम पनि भयो, अनि त्यो फेज पनि फेरि पार पनि गरियो, ग्राइन्डिङ पनि त भयो त, कति कुराहरू गरिसक्यो, एक्सपेरिमेन्ट भइसक्यो।
फ्री भएको फिल हुँदैन? के गर्दा हुन्छ होइन?
अब चाहिँ केही कुराहरूमा यसो हेरौँ न, डाइरेक्टली इन्भल्भ भएर के रहेछ चक्कर होइन।
हो।
होइन, बुझ्न सकियो नि त धेरै धेरै कुराहरू।
एकदम दामी। बुझ्दै हिँड्यो होइन, साथीभाइहरू भेटिन्छ होइन।
त्यही भएर जे होस् मल्टिपल कुराहरू भइरहेछ अहिले। अब I don't know if you know or not, हाम्रो एउटा अब we are having this event है दाइ।
इभेन्ट, ओके।
म चाहिँ एज अ सेफ काम गर्छु, but on side we manage events. अनि मेरो साथी निरोज, who is very good person है।
निरज भाइ, निरज भाइ हेरिरहेको छ भने है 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 भाइलाई सम्झिरहेको छ है हामीले पनि।
मेरो best shout out to my
ल ticket फ्रीमा पाउनुपर्छ है हामीले पनि।
निरोज है, he's a GEMS है। ऊ चाहिँ उसलाई मैले मेलबर्न मुभ हुँदा लगत्तै मैले भेटेको होइन। उसँग म धेरै ग्रो भइरहेको छु है। उसँग साथसाथमा उसको ऊ र म मिलेर कति कुराहरू गरिरहेको हुन्छ। So we are coming up with this project के निरोज र म चाहिँ।
प्रोजेक्टको नाम चाहिँ के छ? फ्ल्यास भइसक्यो कि अझै सिक्रेट छ?
ओ यस, एब्सोल्युटली। अब फेसबुकमा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, Desi Beats. We did that last time and it was successful, and this time we are coming with big big bang है।
Desi Beats.
अनि shout to all sponsor, Hap Homes होइन, हाम्रो हेम दाईको मोर्गेज ब्रोकर एन्ड हाम्रो ग्रोसरी श्याम दाई, हेम दाई लाङटाङ है।
राइट,
अनि हाम्रो ड्राइभिङ पार्टनर चाहिँ हाम्रो रुही है।
रुही।
अनि हाम्रो छ अरू पनि है। Even though I don't remember all the names, but shout out to everybody whoever putting all the efforts होइन, यो इभेन्ट सक्सेसफुल बनाउनलाई हाम्रो स्पोन्सरहरू है। Thank you guys. अनि दाईहरू पनि thank you so much दाई है।
तपाईँले एकदम हेल्पफुल हो, एकदम हेल्प गरिदिनु, सकेसम्म हेल्प गरिदियो मैले होइन होइन।
सबैजनाले यस्तो राम्रो वर्डहरू स्प्रेड गरिरहेछ, डिस्कसन भइरहेछ बालाराटमा, अब हल्लाहरू भइरहेछ, के हुँदैछ 29 अगस्तमा के हुँदैछ भनेर सबैलाई अब के भइरहेछ यो भन्ने यस्तो भइरहेछ के हो, उकुस मुकुस भइरहेछ है।
बालाराटमा चाहिँ धमाका हुँदैछ भनेपछि एकचोटि फेरि देशी बिटको कसैले थाहा होइन, उकुस मुकुस भने जस्तो होइन। ल गाइस, 29 अगस्तमा चाहिँ देशी बिट आउँदैछ। कुन ठाउँमा रे?
रबिनहुड होटेलमा है, रबिनहुड होटेलमा आउनु होला। DJ Flora, one of the best best DJ in scene है। We are really happy to have her in our event. She agreed to do this so specially for us होइन, and she has been so like so kind. अब सबै कुराहरू गरिरहेछ। She has been so अब कोअपरेट गर्नलाई यताउता कोअपरेटिभ होइन, यताउता जस एकदम राम्रो भइरहेछ कि दाइ। ए यस्तो रहेछ यो माहौल, यस्तो एउटा दामी माहौल भइरहेछ कि है।
दामी दामी यार, बवाल मजा आयो यार। म पनि आउनेछु क्या त्यो दिन चाहिँ, बवाल रमाइलो गर्नुपर्छ के।
प्लिज प्लिज दाइ, प्लिज आउनु। अनि हाम्रो भ्युवर्सहरू पनि you guys please come join us है, यो एकदमै राम्रो छ है।
प्लिज बारालाटमा हुनुहुने सबैजना चाहिँ आउनु होला होइन। हाम्रो भाइ आशिष भाइहरूले चाहिँ एउटा चाहिँ अब इभेन्ट गर्दै हुनुहुन्छ होइन, देशी बिट लिएर चाहिँ 29 अगस्तको चाहिँ फ्राइडे पर्छ होला होइन।
हजुर हजुर
गुड फ्राइडे भनेर चाहिँ तपाईँहरू सबैजना अब झोली तुम्मा बोकेर आउनु भने जस्तो चाहिँ होइन, टक्क आइदिने होइन, बवाल इन्जोय गरेर चाहिँ त्यो रात चाहिँ कटाउनु होला। कति बजीदेखि कति बजीसम्म के भनिदिनु मिल्छ?
अफकोर्स दाइ, 8:30मा चाहिँ। So the doors 8:30, 8:30 अनि till late 12 o'clock, 12:30, we'll see है।
12 to 12:30 until.
त्यो चाहिँ समय हो। अनि धेरै नै एक्साइटेड छौँ दाइ हामी होइन अब
ओ होइन, सबजना जबसम्म नहुन्जेलसम्म अब त्यो दिन त नजिकै सक्यो नि होइन, लगभग नजिक आइसक्यो नि होइन।
सक्यो
भनेपछि सबै साथीभाइहरू चाहिँ दौडादौड भागा भाग छ भनेपछि इभेन्टको लागि भनेर आज जे भए पनि तपाईँले चाहिँ टाइम मिलाएर मेरो लागि आइदिनु भएन, त्यसको लागि चाहिँ एकदम thank you, धेरै धेरै धन्यवाद यार भाइ यार।
Thank you दाइ। होइन, मलाई प्लेजर दाइ, तपाईँले यो मौका मिलाएकोमा धेरै आभारी छौँ हामी होइन। निरोज he wanted to be अब यो यहाँ हुनुपर्ने मान्छे, but he was so busy that I couldn't force him to come के।
ऊ मैले हिजो भेटाएको थिएँ, ऊ एकदम बवाल बिजी क्या, उसलाई अब भेट्नै गाह्रो क्या बिचरा। अब तनाव त भइहाल्छ नै, एक त अस्ट्रेलियामा बसेपछि आफ्नो पर्सनल साइड पनि हुन्छ होइन, अनि अरू आउटसाइडबाट चाहिँ अब इभेन्टहरू गरेर एउटा कुनै नयाँ चिजहरू चाहिँ गर्न खोज्दाखेरि अफकोर्स तपाईँहरू सबैजनालाई चाहिँ अलिकति फोर्स त बढिहाल्छ होइन, इफेक्ट बढिहाल्यो होइन भइगयो।
छ दाइ, सबै हसल त्यही त हो नि। हो नि दाइ,
जे होस् सफल हुनुपर्छ होइन, तपाईँहरू सबैजना आइदिनु होला होइन। अनि सबैजनाले चाहिँ हाम्रो यो नेपाली, इन्डियन, एसियन होइन, अब सबै समग्रमा भन्नुपर्दाखेरि चाहिँ देशी नाइटलाई चाहिँ हामीले सफल गर्नु पऱ्यो होइन।
अफकोर्स दाइ, गर्नु पर्यो होइन।
ल अहिलेदेखि नै congratulation होइन, तपाईँहरूको यो इभेन्ट चाहिँ सफल रहोस्, राम्रो होस् होइन।
Thank you दाइ, thank you. हजुर
अनि इभेन्ट सकेपछि नि फेरि हामी चाहिँ फेरि यसै गरी बढ्नेछौँ। निरज भाइहरूलाई पनि लिएर आउनु पर्ने छ कि यो इभेन्टको चाहिँ कस्तो भयो भनेर चाहिँ अब ती सबै कुरा चाहिँ आज यहाँ कुरा गरिसकेपछि उहाँहरूलाई पनि थाहा दिनु पऱ्यो नि त कस्तो भयो भनेर होइन, यो कुरा राख्नुपर्छ।
अफकोर्स दाइ, हो नि। पोस्ट इभेन्ट चाहिँ अब निरजलाई राखेर हामी तिन भाइ नै बसेर डिस्कस गर्नुपर्छ। पोस्ट इभेन्ट पोडकास्ट राख्नु पर्यो, पोस्ट देसी बिट्स पोडकास्ट यस्तो होला के के हो।
Oh my goodness, होइन। अब इभेन्टमा चाहिँ होइन, अब मेरो पनि स्पोन्सर गर्नु पर्ला जस्तो होइन, बवाल होइन।
गरौँ न दाइ, किन why not दाइ, we always welcome अब जति पनि स्पोन्सर, because हाम्रो यो उस नै के भन्छ अरे, हाम्रो मोटो नै है, हाम्रो इभेन्ट कम्पनी हाम्रो एस दाई events, big shout out to Niroj है। He's doing great है। उसले सबै यो साइडहरू हेरिरहेछ, बिहाइन्ड the cinema यति धेरै हसल गरिरहेछ है। जो पनि तपाईँहरू है जो पनि हामी we are growing है, अब we are growing as a event company, but at the same time we want you to be part of our यो इभेन्ट कम्पनी के, सँगसँगै ग्रो हौँ है, सबै सँगसँगै जाउँ न, हात मिलाएर जाउँ।
दामी दामी सोच यार, सही। सबैजना एकैचोटि अगाडि जाउँ भन्ने यो कन्सेप्ट एकदम राम्रो हो।
अब नेपाली मात्र होइन, हामी त तपाईँ हामी विदेशमा त अब इन्डियनहरू भयो है, बङ्गलादेश भयो, यो हाम्रो सराउन्डिङको जति पनि नेबरहुडको जुन कन्ट्रीहरू छ है, country, fellow countryman, fellow country woman होइन, दिदी बहिनीहरू सबै है, सबैजनाहरूलाई साथमा लिएर जान सक्यो भने अझै राम्रो हुन्छ कि।
हो हो,
कति नै छौँ र हामी होइन र, के के हो।
थोरै छ होइन। अब होइन, बालाराटमा चाहिँ हाम्रो सानो कम्युनिटी छ तपाईँको। अब किनभने यो सानो कम्युनिटीले नि यस्ता चाहिँ इभेन्टहरू गरिदिँदाखेरि चाहिँ हाम्रो कम्युनिटीहरूको चाहिँ एउटा ग्रो हुन्छ भन्ने मात्र हो होइन। अब नेपालीहरू, अब इन्डियन, पाकिस्तानी होइन, अस्ट्रेलियन जति पनि हुनुहुन्छ सबैजना चाहिँ एकजुट भएर चाहिँ कुनै फङ्सनहरूलाई चाहिँ होइन अब यसरी चाहिँ मिलिजुली अब सफल गर्नु भने त्यो not bad, एकदम दामी कुरो हो यार।
अफकोर्स दाइ, राम्रो हो सबै होइन, एकदमै राम्रो छ।
यो चाहिँ अब हर कोहीले गर्न खोज्दैन होइन, लाग्ला मान्छे कोही प्रोफिटको नजरले हेर्ला होइन, कोहीले के को हिसाबले हेर्ला, तर हामीले चाहिँ एज अ हामी चाहिँ एसियनहरू या कुनै पनि हामी कम्युनिटीका मान्छेहरू चाहिँ एक भएर अगाडि बढौँ भनेर चाहिँ अब सबैलाई एक ठाउँमा एकजुट बनाएर यो लाने एउटा माहौल चाहिँ मलाई यो कन्सेप्ट बवाल सही मन पऱ्यो। आफू मात्र किन अगाडि भने साथीभाइ सबैजना एकैचोटि जानुपर्छ भने यो कुरो चाहिँ सही लाग्यो क्या मलाई, एकदम 100% राइट क्या।
Thank you दाइ, सबै जान सक्यो हो नि दाइ, त्यही भएर साथीभाइहरू सबैलाई लिएर आउनु त्यहाँ पनि होइन, एउटा कम्युनिटी होइन दाइ, we are अब मल्टिलिङ्गुअल, मल्टिनेसनल, यो देशै यस्तो ठाउँमा आइछ, you choose to come to Australia है, सबैलाई
ल्याउने हो, म पनि लिएर आउँछु। होइन, विदेशमा हामी तपाईँ हामी सबैजना नै आफ्नो हो क्या।
अफकोर्स दाइ,
होला हाम्रो कन्ट्रीमा हामी अलिकति फरक शैलीले जिउछौँ होला, तर विदेशमा आइसकेपछि हामी सबै सबै एकै हौँ। मेरो नजरले हेर्ने चाहिँ एक हो भनेर आउँछ कि होइन।
हो नि दाइ, हो
अब को पराई को आफ्नो भन्ने हुन्छ यहाँ चाहिँ। अब सबै पराई आफ्नो, आफ्नो पराई भनेर जस्तो सबै एकमुष्टमा राख्ने हो कि यहाँ चाहिँ।
हो नि,
सानो कम्युनिटी हुन्छ, थोरै मान्छेहरू हुन्छ होइन, सबैजना आफ्नो आफन्तसँग भेट्न जुट्न नपाएर चाहिँ होइन एउटा तरस खाइरहेको हुन्छ नि त होइन। अब एउटा साथीभाइ भेट्दा या दिदीबहिनी दाजुभाइ सबजना भेट्दाखेरि चाहिँ होइन त्यहाँनिर चाहिँ एउटा आत्मीयता चाहिँ बढ्दै जान्छ भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ एकदम खुसी लाग्छ।
हो नि, होइन
साथीभाइ बढ्दै गएको राम्रो, मान्छेले दुश्मन कमाउनु भएन, साथीभाइ चाहिँ कमाउँदै जानुपर्छ होइन र।
हो नि दाइ, हो नि, दुई चारवटा शब्दहरू मिठो बोल्ने होइन, राम्रो राम्रो सोच्दैमा के नराम्रो हुन्छ र, होइन र, राम्रो सोच्दैमा नराम्रो के हुन्छ र, सबैले सबैको राम्रो सोचिदियो भने त्यसरी नै त सबै एकमुष्ट आउने होला त होइन र, सबै है।
मिठो बोलेर राम्रो काम हुन्छ भने गर्नै पर्छ होइन, केही हुँदैन। बवाल बवाल यार, मलाई चाहिँ एकदम मन पऱ्यो यो कन्सेप्ट होइन। अब नेक्स्ट टाइमबाट म पनि आउनेछु तपाईँहरूसँग चाहिँ होइन, एउटा मिलेर हातेमालो गरेर चाहिँ अगाडि बढ्नेछौँ गाइस।
एब्सोल्युटली दाइ, होइन आउँ दाइ, सबै गरौँ, मिलेर गरौँ, के
तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ हामीलाई चाहिँ होइन। अब हाम्रो गफ चाहिँ यस्तै तिता मिठा गफहरू गइ भइरहेको छ होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ प्लिज कमेन्ट गर्नु नबिर्सिनु होला, लाइक पनि गर्नु, अनि यदि मन पर्यो भने तपाईँहरूले सेयर पनि गर्नु नबिर्सिनु होला। किनकि अब हाम्रो त यस्तै गफ हुन्छ, किन विदेशमा बसेर तिता मिठा गफ गर्ने भने यही हो। अब दुःखको कुरा गरौँ, कति गरौँ, दुःखै दुःखको संसार छ होइन।
दुःख
विदेश भने दुःखै दुःखको संसार हो, पाइलै पछि दुःख छ।
त दाइ अब सकिँदै सकिँदै सक्दैन छैन त।
अब हामी बाहिर निस्क्यौँ भने अहिले भर्खरै होइन दुःख छ कि होइन। हामीलाई चाहिँ एक दुई दिन टाइम मिल्छ, एक दुई घन्टा टाइम मिल्यो भने त्यसमै एकदम खुसी हुन खोज्ने माहौल हो होइन। तर कतिपय मान्छेहरूले चाहिँ के सोच्छ भने अब यसै गरी के एक दुई घन्टा एक दिनलाई हामीले चाहिँ त्यो दिन चाहिँ हामी एउटा रमाएर चाहिँ हिँड्छौँ नि, त्यो चिजहरू चाहिँ अब सोसियल मिडियाहरू मार्फतबाट चाहिँ सबैले देख्न पाउँछन्, हाम्रो आफ्नो आफन्त साथीभाइ इष्टमित्र जति पनि छन् होइन। अनि उनीहरूको नजरिया के भइदिन्छ भने औ चिल लाइफ छ विदेशमा, यही भन्छन्। कस्तो लाग्छ तपाईँ यो भन्ने सिनारियो सही हो कि होइन? मेरो नजरले चाहिँ त्यो भनिन्छ होइन। तर जो विदेश गएको छ नि उसले चाहिँ मजाले बुझाएको हुन्छ कि विदेशी लाइफ भनेर चाहिँ कस्तो हुन्छ भनेर।
होइन त्यही त हो दाइ। अब तपाईँको कुराहरू यस्तो हो, लाइफस्टाइल है दाइ, you come here for the lifestyle होइन।
सबैको लाइफ राम्रो हुँदैन नि त। lifestyle
लाइफस्टाइल भनेको गाडी चढ्यो, you have to pay for the fuel, maintain your insurance है, and so on and on है। अब त्यस्तै हो, अब it's expensive but it worth to try भने जस्तो के अब है।
ए
र सक्यो भने त अफोर्ड गर्न त of course you have to hustle.
जे सकिन्छ त्यो चिज आधा
अब केही न केही तकडम गर्नु पर्यो है, पैसा कमाउने हो भने अब कामै गर्नु पर्यो कि व्यापार गर्नु पर्यो कि केही न केही हसल त गर्नु पर्यो to be able to afford that lifestyle के। अनि lifestyle you somehow manage to live a life you wanted, अनि That's maybe it's inspiring to someone, होइन? You can be inspiring अब अर्को केटाहरू, भाइहरू, होइन, दाइले गरिरहेछ, he's doing well off, he's well off, he's doing well भन्ने जस्तो चाहिँ मेसेज गइरहेको हुन्छ, which is not bad है। And I think everyone should hustle है। त्यो मैले चाहिँ यो कुरामा चाहिँ struggle, it's part of life है। स्ट्रगल त गर्नु नै पर्ने छ जहाँ गएर भए पनि।
Anyhow गर्नु पर्यो।
कि अब लाइफ टाइम हान्नु पर्यो गल्छी के अरे भन्छ, हान्नु पर्यो, त्यो पनि राम्रै हो।
बेल्चा भने जस्तो होइन?
नेपालमा गएर खेती गर्नु पर्यो, झ्यामझुम जानु पर्यो, खेतमा जानु पर्यो।
गरिखानु त हो। दामी।
नेपालमा बसेर कामै नगर्ने केटाहरू, काम सिक्न पनि नखोज्ने, काम पनि नगर्ने, पढाइ पनि छोड्ने, अनि पढेर पनि काम पाएन भनेर बेरोजगार बसिदिने, त्यस्तो भएर चाहिँ हुँदैन, होइन?
त्यो कुराले गर्दाखेरि चाहिँ माहौल बिग्रेको यो जेनेरेसनमा, होइन त?
माहौल बिग्रेको। नत्र अब दुःख हुन्छ विदेशमा गएर, राम्रो हुन्छ, दुःख हुने रहेछ भन्ने जस्तो त्यो सोच्यो भने त दुःख त जहाँ पनि छ नि दाइ, गर्ने या नगर्ने भन्ने मात्रै त हो नि।
त्यो दुःखलाई कुन रूपले लिन्छ भन्ने मात्र भएन, फरक छ कि हेर्ने नजर फरक पऱ्यो कि।
एब्सोल्युटली हो। हेर्ने चाहिँ हेर्ने हेराइ चाहिँ फरक हुने हो कि।
हो।
दुःखलाई पनि अब पार्ट अफ यो लर्निङ प्रोसेस हो, होइन?
हो।
यसरी लियो भने चाहिँ I don't think it's that complicated के। त्यो अब एकदमै दुःख लाग्ने त्यस्तो खालको चाहिँ होइन होला विदेशको बसाइ जस्तो मलाई लाग्छ है। As long as you are enjoying it, as long as you accept it, यो यही हो रियालिटी, यो हो भनेर, अनि आफू चाहिँ अवेर भएर फोकस गरेर यो सबै कुराहरू, if you know your head is clear, then I think it's much more easier, होइन?
रियल लाइफै यही हो।
त्यसरी चाहिँ विदेशको यात्रा चाहिँ त्यसरी चाहिँ सहज हुन्छ होला, पहिला नै प्रिपेयर भएर मेन्टालिटी त्यस्तो क्लियर मेन्टालिटी भयो भने चाहिँ। नत्र भने अब जहाँ गरे नि दुःख त दुःख भन्ने त्यो त पार्ट अफ लाइफ चाहिँ।
यो चिज होइन। अब यसरी चाहिँ अब क्लियर हुनलाई चाहिँ उनीहरूले चाहिँ नेपालमा पनि केही गर्नु पर्यो।
पर्यो दाइ, जहाँ पनि गर्नु पर्यो, खाली बस्नु भएन।
पहिला जब उहाँबाट स्टार्ट गर्दैन, विदेशमा गएर गर्छु भन्ने मेन्टालिटीले हेर्यो भने त्यसले दुःख पायो,
पायो, त्यो पायो दाइ, त्यो चाहिँ गयो है।
100% पायो होइन त।
त्यो चाहिँ फेरि त्यो चाहिँ रियल दुःख चाहिँ त्यति बेलै हुने हो। मैले पनि तपाईँलाई भने नि, म मेरो एक्सपिरियन्स मैले सेयर गर्दाखेरि चाहिँ I went to Dubai. म नेपालमा पनि I used to sing, we used to have a few shows है। म नेपालमा पनि while I was with the band, we used to have few shows, I was still earning money, होइन? अनि apart from that I did bit of electronics. म चाहिँ बच्चैदेखि नै त्यस्तो एकदमै क्युरियस थिएँ कि दिमाग नै, होइन? अनि म 11 12 पढे पछाडि चाहिँ मैले चाहिँ मेरो टाइम वेस्ट नै गरेन कि दाइ। लोड सेडिङ थाहा छ तपाईँलाई?
लोड सेडिङ किन थाहा नहुनु
अहिले लोड सेडिङ भइरहेछ नि, त्यो समयमा चाहिँ पिक टाइममा थियो कि दाइ लोड सेडिङ, 18 घन्टा 16 घन्टा लोड सेडिङ भइदिने, होइन?
हो।
अन्धकार। मैले त्यो टाइममा मैले इलेक्ट्रोनिक्स पढेर, होइन, इलेक्ट्रोनिक्स पढेर मैले चाहिँ इन्भर्टर बनाएर बेच्थेँ कि दाइ।
ओ my God, है
When I was just fucking 16 or 17 years old, I don't even remember how old I was के। अब 16 वर्ष होला हौ, 16 वर्ष, 15 16 वर्ष, 17 वर्षमा चाहिँ मैले चाहिँ पावर इन्भर्टरहरू बनाएर चाहिँ बेच्थेँ कि मार्केटमा।
के भने हो
भन्न खोजेको गऱ्यो भने हुन्छ भनेर मैले म्यासिभ पैसा कमाएको त होइन, होइन त्यो समयमा, होइन? तर अब नसके होइन, हुने रहेछ, भयो त।
गरियो, यो गर्नु कुरो नै ठुलो लाग्यो क्या मलाई चाहिँ। गऱ्यो भने के हुँदैन
ए दाइ, ब्याट्रीहरू किन्ने के, ब्याट्रीहरू हुन्छ नि, 12 भोल्टको ब्याट्री किनेछ गयो, ट्रान्सफर्मरहरू किन्यो, यताउता जोडजाड गरेर झ्यापझुप्प बेच्यो, होइन?
हो, पुरानो ब्याट्रीहरू हो
लाइट बालिदियो, एउटा लाइट बालिदियो। पावर इन्भर्टर कहाँ अफोर्ड गर्न सक्ने त? मैले 2700 3000 रुपियाँमा बेच्थेँ होला है। मेरो कस्ट चाहिँ अब 1500 2000मा बनाउँथेँ कि 600-700 रुपियाँ आफ्नो गोजीमा पकेट मनी निकाल्नलाई त्यसो गर्थेँ दाइ। तर that was very good है, मेरो लागि चाहिँ एकदमै राम्रो। त्यो बच्चैदेखि चाहिँ त्यो पैसा कमाउने चाहिँ, पैसा कमाउने भन्दा पनि चाहिँ इन्डिपेन्डेन्ट हुने चाहिँ, पैसा त कहाँ कमाउनु, के कमाउनु छ र, होइन?
हो, यही नै ठुलो कुरो।
काम गरेर कहिले धनी हुन्छ र?
त्यो सोच आउनु नै ठुलो कुरो हो नि, होइन र? त्यो सोच आउनु नै ठुलो कुरो हो, त्यो एकदम राम्रो
इन्डिपेन्डेन्ट चाहिँ हुन सक्छ नि त। फेरि त्यसले नै ल्याउने हो कन्फिडेन्ट मान्छेलाई, केही गर्न सक्छु, जहाँ गए पनि इन्डिपेन्डेन्ट भएर बस्न सक्छ भन्ने त्यो माइन्डसेट भयो भने चाहिँ सजिलो हुन्छ है।
हो। जब ट्राई गर्छु भन्ने सोच आयो नि, त्यो मान्छेले लाइफमा गऱ्यो कि।
एब्सोल्युटली
जबसम्म ट्राई गर्छु भनेर कुनैले सोच्दैन, म सक्दिनँ, यो चिज चाहिँ गाह्रो छ भनेर जब त्यो मान्छे पछि हटिरहन्छ नि, उसले त्यो चिजमा पुग्नलाई लाइफमा कहिले पनि सक्दैन कि। म ट्राई गर्छु, सके नसके नि म ट्राई गर्छु भन्ने एउटा कन्सेप्ट चाहिँ लिएर चाहिँ उसले ट्राई गर्यो भने चाहिँ भोलि गएर एक दिन न एक दिन त्यो सफल हुन्छ भन्छ कि।
हो। कोसिस गर्ने वालों की हार नहीं होती,
कोसिस त गर्नु पऱ्यो नि, होइन?
कोसिस करने वालों की हार नहीं होती हो कि। एनिवे, अरे
फेरि आएँ म होइन। भनेपछि अब फेरि बिचमा आइयो होइन। अब हाम्रो चाहिँ अस्ट्रेलियन लाइफ अब यतिखेर आएर मैले सोधेँ है, अब इभेन्टहरू गरिरहेको छ, रमाइलोपनहरू चलिरहेको छ होइन, इन्भाइरोमेन्ट राम्रै छ जस्तो यसो बुझेअनुसार होइन, अब भाइले भनेअनुसार चाहिँ जस्तै अब हामी लगभग लगभग आइसक्यौँ नियरली होइन।
हजुर दाइ। हजुर दाइ।
अस्ट्रेलियामा एउटा खुसीको क्षण भनौँ न होइन, के कस्तो थियो? अब कुनै चिज सम्झिँदाखेरि केही कुरा भन्न चाहनुहुन्छ, कसरी चाहिँ तपाईँ खुसी हुनुभएको छ के कुरामा हुन्छ नि, एउटा मान्छेको जिन्दगीमा चाहिँ खुसी चाहिँ मलाई यो चिजबाट चाहिँ यसरी चाहिँ यो टाइममा यस्तो भएको थियो भनेर
खुसी त दाइ अब खुसी चाहिँ अब यस्तो छ, यहाँ चाहिँ तपाईँले आफ्नो तरिकाले you have all that freedom के। अब केही हदसम्म चाहिँ तपाईँलाई कामहरू गर्दा एभ्री डे काम जाऊ आऊ, त्यो लाइफस्टाइल त्यो के भन्छ कसरी भन्ने, त्यो ऱ्याट रेस जस्तो कि एउटा त्यो
त्यो लाइफ स्टाइल होइन, एउटा हो रोटेट भइरह्यो होइन, आज आऊ भोलि जाऊ फेरि फरक होइन, सेम रुटिन भयो नि त त्यो।
हो त्यो सेम रुटिन है, रुटिनले चाहिँ बोर हुने, नत्र अब खुसीको पलहरू त धेरै छ नि दाइ, कति छ कति छ दाइ। अब म अस्ति भर्खरै कङ्गारू आइल्यान्ड गएर आएँ, त्यहाँ जाँदा त्यो अब त्यो कोस्टल साइडहरू छ क्या, त्यहाँको लुकआउटहरू कति दामी दामी ब्युटिफुल प्लेस है दाइ।
ओ
त्यहाँ जाँदा मलाई नयाँ ठाउँहरू यसो एक्सप्लोर गर्ने मौका मिल्दा कति आनन्द आयो दाइ है। अब मेरो दाइलाई भेट्दा अहिले कति खुसी लागिरहेको छ मलाई है।
मलाई पनि बवाल खुसी लागिरहेको छ कि भाइसँग भेट्दाखेरि।
अनि अब फेरि अब हाम्रो इभेन्ट आउँदैछ 29मा, अनि कति धेरै स्पोन्सर हाम्रो दाजुभाइहरू है, सबैले सपोर्ट गर्दाखेरि आहा कस्तो राम्रो, यति धेरै खुसी। म अहिले चाहिँ यो पिक पोइन्टमा छु दाइ, म खुसी I'm really thankful to everybody है।
ओ my goodness, अब यति खुसीको कुरा सोधिरहेको छ होइन, भाइलाई फेरि स्याड बनाउनु त मन त छैन। कुनै दुःखका दिनहरू कुनै सम्झिनु पर्दा केही छ त?
छैन दाइ, त्यस्तो दुःख छैन होला दाइ। मेरो चाहिँ म चाहिँ I believe in inner engineering है। मेरो भित्रको सबै एनर्जीहरू ब्यालेन्समै गराएर राखिरहेको हुन्छु है most of the time. So I don't let बाहिरको कुराहरूले चाहिँ मलाई भित्र डिस्ट्र्याक्ट नहोस् भन्ने त्यस्तो कुरामा चाहिँ म विश्वास गर्छु है। So I try to be peaceful है, ह्याप्पी अल the time. भने दुःख भनेको त अब कामको दुःखलाई दुःख भन्ने कि है, त्यो हो, त्यो एक्सेप्ट गरेँ, त्यो बुझिसक्यो दाइ।
सुख दुःख जिन्दगीको एउटा पार्ट हो, त्यसलाई चाहिँ एक्सेप्ट गरेर हिँडिसके मान्छे।
अहिले चाहिँ दुःख छैन दाइ। दुःख चाहिँ कहिलेकाहीँ लाग्छ यसो, अब मान्छेहरू कोही कोही अब कुरा नबुझ्ने मान्छेहरू पनि हुन्छ नि, अफकोर्स यार, सबै मान्छे तपाईँ, तर त्यो फेरि त्यो संसार आफ्नो हिसाबले चल्दैन भन्ने चाहिँ त्यो पनि थाहा छ मलाई होइन।
यस 100%।
तर आफूले चाहिँ राम्रो होइन, पोजिटिभिटीहरू स्प्रेड गर्दै जाउँ, गुड गुड वर्ड्सहरू होइन, त्यही नै त हो नि, त्यही छ दाइ।
दामी दामी दामी, यही नै रियालिटी हो होइन।
हो नि, छैन त्यस्तो छैन दाइ, त्यो छैन, हामीमा छैन दाइ।
किन अर्का कुरो काट्नु, किन अरूलाई नराम्रो भन्नु होइन, आफू पोजिटिभ भाइब लिएर हिँडेपछि होइन त्यही नै ठुलो कुरो हो होइन। एकदम दामी मन पऱ्यो यार।
हो, thank you दाइ।
भनेपछि अब अहिले चाहिँ फ्यामिलीहरू यहाँ चाहिँ को को हुनुहुन्छ तपाईँहरू?
अहिले त म र मेरो वाइफ मात्र छौँ अहिले चाहिँ, हामी चाहिँ यहाँ चाहिँ they all back in Nepal है।
दुईजना मात्रै। अनि वाइफको फ्यामिलीहरू, तपाईँको फ्यामिलीहरू?
अनि हामी चाहिँ अहिले यहीँ दुईजना मात्रै छौँ। तर अब दाजुभाइहरू छ, मेरो दिदी सुषमा दिदी होइन, अनि मेरो साथीहरू छ, दाजुभाइ भनौँ निरोजहरू, अरू अब किरण दाई भइहाल्यो होइन, अब विवेक भाइहरू, अब लट अफ मेरो फ्यामिली नै हो, they are my family है।
सबजना फ्यामिली हो।
अनि
कुन रूपले सोध्छ भनेर, कुन रूपले हेरेको छ भन्ने हो होइन।
एब्सोल्युटली होइन, जहाँ गयो त्यही त हो नि, परिवार कसरी हुन्छ र परिवार फिजिकल्ली सांसारिक माया भन्दा बाहिर हेऱ्यो भने त सबै परिवारै त हो नि होइन र?
जब यो मन स्वच्छ भएपछि संसारै आफ्नो फ्यामिली भने जस्तो हुन्छ होइन। एकदम सही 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 भयो।
के हो यो सानो संसारमा सबै दाजुभाइ दिदीबहिनी त हो नि होइन र?
अनि भविष्यमा चाहिँ के, भविष्यमा के छ सोच अब तपाईँको?
Correct me if I'm wrong दाइ है।
अब अस्ट्रेलियामै बस्ने सोच छ कि अब यहाँ केही सिकेर या कुनै अब स्केलहरू चाहिँ पुरा गरेर चाहिँ तपाईँ आफ्नो कन्ट्री फर्किन चाहनुहुन्छ कि नेपालमै, के छ?
होइन दाइ, डेफिनेटली मलाई अस्ट्रेलियामा यस्तो छ दाइ, अब यत्रो वर्ष हसल गरियो, अस्ट्रेलिया चट्टै त कसैले पनि छोड्दैन, त्यो सबैलाई थाहा छ तपाईँलाई।
100% हो।
एकचोटि आयो भने चाहिँ त्यो अड्क्यो भन्ने जस्तो चाहिँ होला होइन। तर मेरो चाहिँ सोच चाहिँ मलाई चाहिँ I want to do something for my people back in Nepal होइन। I have some projects lined up होइन, I am working on it है। We are thinking of doing some अब भोकेसनल स्किल्स टाइपको केटाहरूको लागि चाहिँ गरिदिने कि भनेर एउटा ट्रेनिङ क्याम्पेनहरू खडा गर्दैछौँ है हामी।
दामी दामी, सही
यसमा पनि हामी सबै साथीभाइहरू मिलेर त्यो खालको त्यो मेन्टालिटीको साथीहरू अब छ मेरो साथीहरू, I am lucky to have them On my friend circle, friend zone, and who have same mentality के यो गर्ने यो गर्ने भन्दाखेरि we come up with some ideas होइन।
हो।
त्यो चाहिँ सुनर टाइम के अब सल्लाह भइरहेछ, जस्ट पछाडिको स्टडीहरू भइरहेछ। We are just thinking of executing it maybe in very short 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 time के दाइ अब होइन।
ठिक हो, ठिक हो।
अब कुरा भइरहेछ। Niroj he's the one who is doing all this thing के अब back to Niroj के he's like backbone of our company के अब उसले चाहिँ he's doing all the back work.
Niroj is very clever man होइन, good man.
अनि of course we are putting all the efforts together, but उसले चाहिँ धेरै नै गरिरहेछ। So he got all the यो सबै कुराहरूको
जति पनि कामहरू हामीले अब योजनाहरू गरिरहेको छौँ, ऊ चाहिँ अब एउटा उसको हातमा छ भने जस्तो होइन।
उसको विवरण चाहिँ उसलाई छ। सो
जो भविष्यमा होस्टै गरेर चाहिँ साथीभाइ सबजना मिलेर चाहिँ जुनै प्रोजेक्टहरू या कुनै पनि चिजहरू गरिरहेको छ, सबैजनाको चाहिँ हातेमालो राम्रो छ होइन, गर्दै बढिरहेको छ।
गरिरहेछ दाइ। अब कति धेरै छ यहाँ, अब नेपालकै दाजुभाइहरू कति छ। हामी एक्लै उसले र मैले गर्न लागेको होइन, उसले मैले यहाँ मेरो साथीहरू छ दुई चारजना, उनीहरू सबैले गर्न लागेको मात्र होइन कि we have a lot of people back home, they are supporting होइन, अनि they are also very interested and excited about this project.
हो, ब्याक स्टेजमा छन् भने जस्तो होइन हाम्रो।
अनि हाम्रो साइडबाट चाहिँ गरिरहेछ। एन्ड निरोज will disclose कि अब हाम्रो अर्को देशी बिट्सको पछाडिको अब के भन्छ अरे पोस्ट देशी बिट्सको पडकास्टमा हेर्नुपर्ने छ कि निरोजलाई। One he will come, he will explain you everything है, के के हो।
ठिक हो, ठिक हो, उसलाई लिएर आउनुपर्छ।
त्यसरी जाँदा के हुन्छ हो, सबै कुरा मैले खोलिदियो भने त उसलाई नरमाइलो लाग्ला भने फेरि।
अब एकचोटि चाहिँ अब योजनालाई फेरि यहाँ लिएर आएर राख्नुपर्छ, उसलाई गाह्रो हुन्छ होइन। अब उसको लागि यो चाहिँ प्रोजेक्टको कुरा चाहिँ छोडिदिउँ होइन। अब
यो चाहिँ ट्रेजर है दाइ, this is just treasure है निरोजको लागि है।
यो यसलाई चाहिँ निरोजको लागि चाहिँ हामीले अब स्टप गऱ्यो यो चाहिँ होइन। अब उसलाई ल्याएर राखेर चाहिँ गफ गर्नेछौँ।
एब्सोल्युटली
भोलिको दिनमा इभेन्ट भइसकेपछि ऊ फ्री भएर आयो भने अब त्यो बेला इभेन्ट कस्तो भयो भनेर पुछौँला होइन, सोधौँला हामीले चाहिँ होइन।
हो, एब्सोल्युटली दाइ, हो त्यही नै गर्नुपर्छ।
अब त्योभन्दा अगाडि आयो भने अब सबै कुरा अझै समातेर सोध्नुपर्छ उसलाई चाहिँ है त।
हो
निरज भाइ रेडी भएर भयो भने है।
निरोज है, मैले सबै उसलाई नै छोडिदिएछु है।
ल भनेपछि अब तपाईँले अब नेपालमा बुवा मम्मीहरूलाई कतिको मिस गर्नुहुन्छ?
गर्छ नि दाइ, अफकोर्स फ्यामिली भन्ने छ।
चाडबाड आउनु लाग्यो,
अब सधैँ मिस हुन्छ नि दाइ, कुराहरू त भइरहेको हुन्छ, त्यही हो। अब घर परिवार भन्ने त अफकोर्स दाइ त्यो चाहिँ अलिकति त्यस्तै छ, अब सधैँ मिस भइरहेको हुन्छ घर फ्यामिलीलाई।
एभ्रिडे नै हुन्छ होइन।
अब भइहाल्छ नि दाइ, जानुपर्छ, नेपाल जाने आउने चाहिँ गरिराख्नुपर्छ, गरिरहेको हुन्छु म, जान्छु, छिटै नै जान्छु म, जान्छु।
नेपाल जाने सोच छ, छिटै नै जाने प्रोसेसमा हुनुहुन्छ।
घर फ्यामिलीलाई यसो भिजिट गर्नु त पऱ्यो नि दाइ, होइन र?
दामी यार, दामी हो नि, एकदम सही। ल यति धेरै मिठा गफहरू भयो आज अग्नि भाइको होइन, टाइम दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
के के हो? हजुर, thank you दाइ,
हेर्नुहोस् तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ होइन नेपाली पोडकास्ट विथ किरण चाहिँ।
तपाईँले बोलाउनु
यदि तपाईँहरूलाई हाम्रो गफहरू चाहिँ मन परेको छ भने होइन, कुराकानीहरू मन परेको छ भने प्लिज मेरो च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला प्लिज। म चाहिँ एकदम वेट गरिरहेको छु तपाईँहरूको चाहिँ अब कस्तो कमेन्ट आउँछ भनेर, तपाईँहरूले कतिको सेयर र लाइक गर्नुहुन्छ भने म एभ्रिडे हेर्नेछु। अनि यस्तै यस्तै नयाँ प्रोजेक्टहरू लिएर चाहिँ म तपाईँहरूसम्म आइरहनेछु। र अस्ट्रेलिया रहनुहुने सबैजना सुखी नै हुन्न, सबैजना दुःखी पनि हुन्न, सबैका मनका कुराहरू कथा व्यथाहरू चाहिँ तपाईँहरूको सामु ल्याएर चाहिँ पस्कने कोसिस गर्नेछु यो नेपाली पोडकास्ट विथ किरण मार्फतबाट चाहिँ। प्लिज वेट गर्नुहोला, अर्को एपिसोड पनि लिएर आउनेछु। र आशिष भाइलाई सोध्न चाहन्छु, अन्त्यमा तपाईँलाई केही भन्नु छ प्लिज हाम्रो दर्शकबिनहरूलाई, आफ्ना आफन्तहरूलाई।
अफकोर्स thank you दाइ। फर्स्ट अफ अल तपाईँले यो माहौल मिलाइदिनु भयो, यो अरेन्जमेन्टको लागि दाइलाई धेरै धेरै धन्यवाद है। अनि अब त्यही हो, अहिलेको हट हट न्युज भनेको अब हाम्रो यो प्रोजेक्ट आउँदै गरेको इभेन्ट 29 अगस्तमा Desi Beats at Robin Hood Hotel in Ballarat है। सबैजना आएर please be a part of this event होइन। This is going to be really big and we would like to welcome you all there. Please come, do visit us, be a part of this event अनि रमाइलो गरौँला सँगै। And thank you to all our sponsors. Thank you दाइ।
Thank you.
Thank you.
ल त दाइको पोडकास्टको नाममा पनि एकचोटि दिउँ त, हाम्रो त पहिलो पोडकास्ट हो आज रिलिज हुँदैछ होइन।
हो दाइको
उहाँहरूलाई मनपर्छ पर्दैन, तपाईँको आफ्नो मान्छेहरू सबैजनाले चाहिँ होइन
गाइज प्लिज है, लाइक सेयर एन्ड फलो किरण दाईको पोडकास्ट, नेपाली पोडकास्ट विथ किरण दाई है।
हो।
अनि सपोर्ट गरौँ, एकअर्काले हातेमालो गरेर अगाडि बढौँ, will get somewhere होइन। खुट्टा तान्ने प्रवृत्ति चाहिँ नगरौँ, हाम्रो नेपालीहरू सानो कम्युनिटी छ, मिलेर अगाडि जाउँ, कहीँ पुगिन्छ।
सही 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 बाबा होइन।
Thank you very much.
Thank you. ल आजलाई यति नै। तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो यो एपिसोड चाहिँ? भाइसँग आज मिठो गफ भयो होइन। अब उहाँसँगका अब जीवनमा घटेका तिता मिठा गफहरू पनि गर्न पाइयो। अवश्य पनि तपाईँहरू सबैजनालाई मन पर्यो होला। प्लिज अब नेपाली पोडकास्ट विथ किरणमा चाहिँ नेक्स्ट प्रोजेक्टमा नेक्स्ट पर्सन आउनुहुनेछ, त्यसको लागि तपाईँहरू वेट गरिराख्नु होला। अब जति पनि भुलचुक भएर गल्ती भए माफी माग्छु तपाईँहरूसँग। अब यदि गलत चिजहरू भएको छ भने तपाईँहरूले सजेस्ट गर्न सक्नुहुन्छ होइन। त किनकि नयाँ नयाँ च्यानल खोलेर चाहिँ अब नयाँ कुरा केही चाहिँ तपाईँहरूको सामु लिएर आउँ भनेर चाहिँ यो पोडकास्ट लिएर आएको छु। प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। केही भन्नु छ भने कमेन्टमा तपाईँहरूको लागि चाहिँ ओपन छ होइन, सजेस्ट गर्न सक्नुहुनेछ। फेरि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। Thank you, bye bye.
Bye bye.